नमस्कार है, नमस्कार, मेरो नाम मुकेश पौडेल, म फेरि आएँ। यो टाइटल छ, यो भिडियोको टाइटल छ बाटो बिराएको यात्रि हौ तिमी है। बाटो बिराएको यात्रि हौ तिमीको अर्थ के हो? अब बाटो बिराएको भन्दा बाटा बाटा हिँड्दाखेरि अब गाडी चलाएको छ भन्ने बुझ्नुहुन्छ क्या तपाईँको। हो, यो हो ज्ञान, चेतना, बुद्धि, विवेकले काम नगर्ने भनेको यही हो के। बाटो बिराएको यात्रि हौ तिमी है। तपाईहरुका लागि यो सृष्टि हो, भगवानले के गर्नुभएछ? ब्रह्माण्ड बनाइदिनु भएछ। ब्रह्माण्डमा के छन्? 3 लोक 14 भुवन छन्। 3 लोक 14 भुवनमा के छ? तलपट्टि 7वटा नर्क छन्, यो पृथ्वी हो जसलाई मध्यलोक भनिन्छ, माथिपट्टि 6वटा स्वर्ग छन् है। अनि स्वर्गमा 27वटा तह छन्। जति धेरै भजन, माया र भक्ति गर्यो उति माथि माथि गइन्छ है। अनि हामी चाहिँ के भएछ, त्यत्रो त्यत्रो स्वर्ग दिँदा दिँदै यो 100 वर्षको जीवन हो, माथिपट्टि 1 लाख वर्षको जीवनबाट एउटा भुवनमा, एउटा भुवनमा होइन, एउटा तहमा 1 लाख वर्षबाट सुरु भएर 27 लाख 27वटा तहमा पुग्दा 11 नील वर्षको जीवन चाहिँ भजन मात्र गरेर हुन्छ, माया गरेर, भजन गरेर, पूजा र प्रशंसा गरेर मात्र, ध्यान नगरिकन, भक्ति नगरिकन जान पाइन्छ। अथवा तपाईँले ध्यान गर्नुभयो भने अझ माथिल्लो तहमा जानुहुन्छ, ध्यान गर्दा आनन्द आउँछ कि तपाईँले बुझ्नु भएन आनन्द के हो भन्ने थाहा छैन है। तपाईँ बाटो बिराएर हिँड्नुभएको छ, त्यत्रो तह बनाएको छ, तपाईँलाई जानु छ कहाँ? स्वर्ग जानु छ। किनभने हामी आत्मा हौँ, हामी बाटो बिराएर यहीँ बस्ने, यही हो पृथ्वी नै घर हो मेरो, यहीँ हो, म पैसा कमाएर हिँड्ने भन्ने होइन। तपाईँले अब मरेपछि कहाँ जाने भन्ने यही जन्ममा तय गर्ने हो। मरेपछि जे हुन्छ हुन्छ, या मरेपछि केही फरक पर्दैन, कसैले देखेको छैन, जे होला हुँदै पनि तपाईँले होइन मैले स्वीकार गर्दिनँ, तपाईँलाई स्वर्ग बनाएर रेडी पारिराखिएको छ। तपाईँले पाप गरे नर्क पनि रेडी छ, पाप गर्दालाई गलत गर्नलाई तपाईँलाई बुद्धि पनि दिएको छ, विवेक पनि दिएको छ, सोच्न पनि सक्नुहुन्छ, मन पनि छ, भित्रपट्टि ज्ञान पनि छ। त्यो दिँदा दिँदै पनि तपाईँले सोच्नुहुन्न र पैसै ठुलो हो, म पैसाको पछि हिँड्ने, पैसाले सब दिने हो, पैसै हो, भगवानको भजनमा भगवानप्रति विश्वासै लाग्दैन। आफ्नो ड्याडी हुनुहुन्छ भगवान, तपाईँलाई आफ्ना बाबाप्रति भीषण विश्वास लाउने चाहिँ भगवानले जन्म दिनुभएको भनेर भगवानप्रति विश्वासै नलाउने है, देखिएन भनेर विश्वास नलाउने लाउँछ भने है, तपाईँलाई भगवान ड्याडी हुनुहुन्छ भन्ने प्रमाणित भइसकेपछि पनि विश्वास लाग्दैन भने है, तपाईँले राम्रोसँग सोच्नु है, बाटो बिराएर हिँड्नुभएको छ। यो पृथ्वी घर होइन हाम्रो, हाम्रो घर भनेको सम्पूर्ण ब्रह्माण्ड हो। त्यहाँ जानुपर्छ, हामी स्वर्गमा जानुपर्छ, आनन्द लिएर स्वर्गमा जानुपर्छ। अब स्वर्ग छैनन् भन्ने लाग्छ होइन, विश्वासै लाग्दैन भने यहाँ 30-40% मान्छेहरू यस्तै मान्छे हुन्छन् जसले भगवानै मान्दैनन् है। अनि बाँकी मान्नेले पनि केही गर्नै पर्दैन भनेर हिँड्छन् है। त्यत्तिकै मैले भजनै नगरी स्वर्ग जान्छु, नामै जप्नु पर्दैन, भजनै गर्नु पर्दैन, केही पनि भन्ने हिँड्छन्। जम्मा 5 जनाले अवलम्बन गर्ने, 3 देखि 5, त्यो 5मा तपाईँ पर्ने कि नपर्ने, 3 देखि 5मा है, आफै बुझ्नुहोस् को को। अनि अब गर्ने गरौँ तपाईँको है। त्यही भएर तपाईँले बाटो बिराएर हिँड्नुभएको छ। बाटो बिराउनु भनेको बाटो बाटा हिँड्दाखेरि गाडी चलाउँदा बिच्ने होइन, तपाईँले त्यही बुझ्नुहुँदो रहेछ है। तपाईँ त्यो बाटो बाटा, बाटो भन्दा बित्तिकै बाटो पिच बाटो सम्झिनु हुँदो रहेछ, बाटोको त्यो सिँढी भएको सम्झिनु, त्यस्तो होइन। बाटो भनेको हामी यहाँबाट हामी आत्मा हौँ, हामी स्वर्गमा जानुपर्छ, त्यसलाई भन्छ बाटो। ज्ञानबाट बोल्ने हो, यो ज्ञानको शब्द हो। ज्ञानको शब्द बाटो भनेको त्यसलाई भन्छ बाटो। बाटो त यो पनि हो, तर यो चाहिँ पृथ्वीको यो मान्छे यो यस्तो हुन्छ कि यो ज्ञानको तह कस्तो हुन्छ भने ज्ञानका 5 तह, खास ज्ञान भनेको एउटै हो। त्यो ज्ञान सबै मैले तपाईँलाई सजिलो लगाएँ 5 तहको ज्ञान भयो। एउटा हुन्छ जानकारीको ज्ञान है। जानकारीको ज्ञान आफूले सबैलाई नमस्ते गर्नुपर्छ, मिठो बोल्नुपर्छ, राम्रो गर्नुपर्छ है, गर्ने भने त्यो चेतना विवेक आउँछ नि, त्यो भन्छ ज्ञान है। एउटा भित्रपट्टिको त्यो ज्ञान भयो। अनि त्यसपछि अर्को ज्ञान हुन्छ यो ब्रह्माण्ड कसरी बन्यो भन्ने थाहा पाउने सोच्ने ज्ञान। अनि अर्को चाहिँ भगवान कस्तो हुनुहुन्छ भन्ने बुझ्ने ज्ञान। अनि भगवानले सृष्टि कसरी गर्नुभयो भन्ने ज्ञान। अनि अर्को चाहिँ हुन्छ आनन्दै आनन्द आउने ज्ञान। यी 5 तहमा वितरण गरेको छु मैले त्यो ज्ञानलाई है। एनिवे मैले भन्न खोजेको यसमा के हो भने तपाईँ बाटो बिराएर हिँड्नुभएको छ, बाटो सपार्नु, सपार्नु भनेको भगवानको भजन, भगवानलाई माया, भगवानको पूजा, जय जयकार, प्रशंसा गर्नु र ध्यान गरेर भक्ति गर्नु हो। ध्यान गरेर भक्ति गर्दा समय छैन भने नगर्नुहोस्, केही छैन, तर कमसेकम भजन गरेर माया पूजा प्रशंसा गरेर जय जयकार गरेर कमसेकम स्वर्ग जाने प्रयत्न गर्नुहोस् है। अनि त्यति मात्र होइन, अब खाद्यान्न सङ्कट दुनियाँ लफडै लफडा आउँदैछ, त्यो लफडाबाट बच्नका लागि जसले भजन गर्छ, माया गर्छ र पूजा पालन पोषण सब खान बस्न केही चिन्तै मान्नु पर्दैन है। होइन भने अब तपाईँको आफै त्राई त्राई हुन्छ। अनि को को तर्ने हो, तर्दै तर्दै जानेहरू छानिएर अनि फिल्टर हुँदै हुँदै फिल्टर हुँदै हुँदै अनि 3 करोडमा पुग्ने हो। 800 करोड मध्ये 800 करोडमा झरेर 3 करोडमा पुग्ने भनेको अब बुझ्नुहोस्। अब विश्वासै लाउन्न भने विश्वासै नमान्नुहोस् है। शास्त्र छन्, शास्त्र पनि नपढ्नुहोस्, तपाईँलाई दिएको छ त्यो पनि नपढ्नुहोस्, भविष्यवाणी पनि हालिएको छ त्यो पनि नपढ्नुहोस्, तपाईँले त्यो पनि नपढ्नुहोस्। अनि जीवन यही हो, मरेर जाने यही हो। हामी चाहिँ वैज्ञानिक हौँ, वैज्ञानिक लेखेको पताउँछु, उपन्यास पढ्छु, किताब हेर्छु, मुभी हेर्छु र आनन्द लिन्छु, यही आनन्द हो। यो परीक्षा कालै होइन, परीक्षा दिनै पर्दैन, हामीले कुनै परीक्षा दिन आएकै होइन, 100 वर्षको जीवन परीक्षा कालै होइन। मैले भिडियो हालेको हालेको छु, हाल्दा हाल्दै पनि तपाईँको आँखा खुलेन भने खुलेन है। नमस्कार हजुरहरूलाई, म ढोक गर्न आउँछु, तपाईँहरू नर्कमा म ढोक गर्न आउँछु, तपाईँहरू नर्कबाट उद्धार गर्ने मै हो। फेरि तपाईँले नर्कमा मलाई पूजा गर्नुहुन्छ के? नर्कमा पूजा गर्ने मैलाई हो तपाईँले।